सुशीला अफिसियल भ्लगमा यहाँहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। मित्रहरू, मेरो सासु आमालाई आज चाहिँ म प्र्याङ्क गर्छु। गाउँमा हुनुहुन्छ, फोन गरेर के भन्नुहुन्छ हेर्नुहोस् है त। म फोन गर्छु अब है, फोन गरेर हेर्छु के भन्नुहुन्छ। कता हुनुभयो है? आमा, आमा,
हेलो, हजुर।
के गर्दै हुनुभयो?
के गर्ने नि, बाख्राहरूलाई घाँस दिन, पानी जस्तो भयो।
ए, पानी पानी आए त राम्रै हुन्छ नि आमा, मकैलाई राम्रो हुन्छ।
खै आउन खोजेको आएको छैन, के भयो भने
मलाई त कस्तो टेन्सन भएको। अनि मैयाहरूले अमृतहरूले फोन गरे छैन? मैयाले अमृतले फोन गर्नु भएको छैन?
हिजो त गरेको थियो, आज गरेको छैन।
गरे छैन?
हिजो गरेको थियो, आज गरेको छैन।
आज अमृत बाबुले गर्नु भएको छैन? कस्तो यहाँ त बर्बाद भएको छ आमा। अनि
के भयो?
बाबुले त अर्कैको बुढी दुईजना बच्चाको आमा लिएर भाग्नु भएको, उसको बुढा यहाँ आएर मार्न खोजेर के गर्ने होला?
अमितले
अनि दुईवटा बच्चा आमा लिएर उसको बुढोले थाहा पाएछ अहिले बिहानै हिँडेका थिए। अनि म त बाबु त कति सोझो लाग्थ्यो, यहाँ आएर कस्तो गरेछ, म के गर्छु कसो गर्छु भनेर मलाई थर्काएर मलाई त कस्तो डर लागेर।
कहाँ गयो?
खोइ कहाँ पो गयो त। अनि त्यसको बुढो आएछ कि यहाँनिर, त्यसको बुढो आएको, त्यसका दिदीको नि आफ्ना आफन्त सबै आएका छन्। मलाई त के गर्ने होला आमा, म त कति डर लाग्यो, कसैले के गरिदिन्छन् कि।
कहाँ गयो त लाटेले?
अनि हेर्दा त कति सोझो लाग्छ त।
कहाँ गयो त्यो?
खोइ केटी यतै कताको हो पनि,
के गरे होला त्यो लाटेले, के गरे होला?
के गरे हो के गरे।
फोन गरेको छैन तिमीले?
फोन लागेकै छैन कि आमा, फोनै लागेन। अनि त्यसको सबै आएका छन्, अब कहीँ भेट्यो भने केही गरिदिन्छन् भन्ने डर लाग्छ मलाई त। अनि के
कहिले त्यस्तो गरे?
यिनीहरूको पहिल्यैदेखि लभ परेको रहेछ। अनि त्यहाँदेखि आज लिएर हिँडेका रहेछन् के भनेको, त्यसको बुढो चाहिँ यहाँ हाम्रो घरमा आएको छ, मलाई फोन गरे। अनि अब के गर्ने आमा, म त कस्तो डरले, म त के गर्ने गर्ने केही गरिदिन्छन् कि, यहाँ आएर हामीलाई के गर्छन् कि। दुईवटा बच्चा आमा भनेको, अनि सानो सानो छोरछोरी छन्,
अनि बच्चा छैन नि त्यसको?
दुईवटा छोरछोरी छन् कि भनेको स्यासानै।
त्यो लाटेले के गरेको त त्यो लाटेले?
खोइ के गरे गरे आमा, मलाई त लास्टै टेन्सन भएको छ। सोझो भनेको त फोन पनि कसैको आउँदैन थियो, केही हुँदैन थियो। अनि मैयालाई पनि फोन गरेको, मैयाले पनि फोनै उठाउनु भएन। बिहान एउटा सुटकेस बोकेर हिँड्नु भएको थियो। म त किन होला घर गएको कि काममा गएको भनेर थाहै पाइनँ। भरे त त्यही केटीलाई पो लिएर हिँड्या रहेछ त आमा,
हँ?
त्यही केटीलाई पो लिएर जानुभएको रहेछ त भने। दुईवटा बच्चा आमा, साना साना बच्चा छन् भने।
कहाँ भनेर गएको थियो त्यो?
खोइ कहाँ गयो कहाँ गयो भने लिएर हिँडे अरे, उसको बुढा आएको छ यहाँ।
हिजो बेलुका आएन नि कोठामा।
हिजो बेलुका आएनन् भने, हिजो बेलुका काममा गएर उता उतै बसेर केटीसँगै कता लगेर कता भाग्या रहेछन् त। अनि के गर्ने, म त डर लागेर मुटु ढुकढुक भए आमा, के गर्ने। तपाईँ आउने कि बुवा आउने भोलि यहाँ? मलाई त यहाँ बाँच्नै दिएनन्, अब के गर्ने होला।
अनि त्यसको लुगा फाटो छैन नि त्यहाँ?
केही छैन भने एउटा सुटकेसै बोकेर हिँड्नु भएको भने, एउटा सुटकेस पुरै बोकेर गा। अनि यिनीहरूको पहिल्यैदेखि लभ परेको रहेछ। अनि म त कति सोझो भन्थेँ आमा, यो मोबाइलै नचलाउने भने। यो पर्व।
मलाई त्यसले।
के भनेर फोन गर्नुभएको थियो?
अनि दिउँसो फोन गरेको तिमीले उठाउँदै उठाएन भने म धारा गएको थिएँ मोबाइल भएर।
एक मिनट। आमा, ए काट्यो कि आमा।
अँ भन।
अनि हिजो बेलुका गर्नुभएको थियो, अनि अँधेरो हुनुभएको थियो कि 2-3 दिन भयो अँधेरो न अँधेरो हुने। अनि म त कति सोझो भन्ने त आमा, कान्छा त खतमै रहेछन् हौ।
अनि हिजो बेलुका फोन गरेर दिनभरि फोन गरेको किन नउठायो भनौ। अनि धारा गएको थिएँ म त भने। अनि भाउजूलाई म यहाँ बाबु आउँदा उमा शनिबोनी पूजामा म त भर्खर काम लागेको छु मम्मी, आउनु पाउँदिनँ भनेको थियो त मलाई हिजो बेलुका मैले।
ए भाउजू आउनु र मैया र भाउजू आउनुहुन्छ भन्नुभएको थियो।
मैया र भाउजू आउनुहुन्छ, बाबु आउनुहुन्छ पूजामा, म त भर्खर काम लागेको छु मम्मी, आउनु पाउँदिनँ भनेको थियो मलाई हिजो त्यसले।
अनि त्यो मुखाले लिपिक्कै बनाउने के भने म पनि अब हाम्रो बाबु त कति सोझो राम्रो भनेको त आमा, बाबु त त्यस्तो पो हुनुभएको रहेछ। मलाई त के थाहा, मलाई त कति टेन्सन भएको छ, यहाँ बस्न खान देखाएनन्, तेरो देवर निकाल नत्रदेखि तँलाई म थापबासी उठाइदिन्छु भने त्यो मान्छेले। अब म के गर्ने हो, अब बुवा आउने कि तपाईँ आउने हो, कहाँ खोज्न जाने हो? दुईवटा साना साना बच्चा छन्, रोइरहन् आमा, के गर्ने के गरे हो यस्तो यो, म त बर्बादै भएँ, म के गर्ने?
मैयालाई फोन गरेको छैन?
अँ म यहाँलाई नि गरेको फोनै उठाएनन्। अब के के उपाय निकाल्ने हो त आमा?
के गर्ने गर्ने त्यसले के गर्नु खोज्यो होला भनेर, किन त्यो बच्चा भएको मान्छेलाई किन लानु पर्थ्यो, किन के गर्यो होला त्यसले?
फेरि बच्चा पनि तपाईँको ठुलो र साना साना छन् भने।
त्यहीँ बसेको तिनीहरू?
अँ भने यहाँ बसेको यहाँ माथिल्लो फ्लाइटमा बस्नेलाई उडाइदिएछन्। म त किन लुसु लुसु अब भने त अब के त सोझो मोबाइलै नचलाउने, मोबाइल चलाए पो बाहिरतिर नक्कल पनि नपार्ने, लास्टमा यहीँ रहेछ, के थाहा त मलाई त यहीँ रहेछन्, कतिखेर भेट्ने कतिखेर के गर्ने मलाई के थाहा, यही फ्लाइटमा रहेछन्। अहिले आमा मलाई मार्नु लाग्छ, अब के गर्ने होला?
अनि त्यो कोठो नजिक नजिक थियो र?
अँ भनेको यहाँ नजिक माथिल्लो फ्लाइट के योदेखि माथि बस्ने ठाउँमा बच्चा आमा थिए कि भने एउटा बच्चा आमा थिए, अनि कस्ती रहेछ त्यो पनि कामै नलाग्ने रहेछ।
तिमी बसेको माथि फलाइको मान्छे?
अँ नि आमा भने म त कान्छाले केही गर्लान् भनेर खुसी भएको, आमा बर्बाद गरिहाले, मलाई त यहाँ बस्न देखाइन, म त रोइ छु बिहानभरि दिनभरि।
अनि त्यसको बुढो चाहिँ आर्मीबाट?
उसको बुढा आयो भने खुकुरी लिएर आयो यहाँ बाँच्न देखाइन, म बाबुलाई स्कुल पनि पठाएन, मलाई एक्लै के गर्छन् भनेर म त अमृतको पीडाले मान्छे लाएर के गर्यो भनेदेखि के गर्ने बाबै, म टेन्सन भयो आमा, के गर्ने होला, बर्बाद भइहाल्यो नि अब।
अनि उसको बुढो छैन नि त्यहाँ भने?
त्यसकै बुढो अहिले त गइरहेछ, अघि दिउँसो झगडा गर्न आएको थियो, अहिले त छैन।
त्यहीँ काठमाडौँमै बस्यो हो र?
काठमाडौँमै के बुढो ड्राइभर रहेछ, अनि यो चाहिँ बच्चा सच्चा हेर्ने पढाउने रहेछ भने बाबु पढेकै स्कुलमा पढ्ने रहेछ।
यो कुकुरले के गर्नु खोज्यो होला, के गर्यो होला यो? यसले त पिर बनाउने भयो नि त।
हो भने के गर्ने आमा, मलाई तपाईँले के प्रिया, मलाई कति धेरै टेन्सन भएको छ, म यहाँ मर्ने जस्तै भइसक्यो, म के गर्ने आमा, म पिर परे म त हाम्रो कान्छा सोझा छन् भनेको सोझोको फाइदै निकाल्नु भयो त नि।
अनि त्यसको लुगा फाटो कति छैन त्यहाँ कोठामा?
केही पनि छैन, बिहानै काममा जान्छु भनेर म नउठ्दै ठुलो सुटकेस दाइले ल्याएको सुटकेस ठुलो त्यो हरियो सुटकेस लिएर टाप लुगा सुगा हालेर पैसा सैसा पनि थिएन, खोइ कसरी जानुभयो। म त अमृतको माया लाएर मर्नु लाखा, कसैले केही गरिदिन्छन् कि आमा, के गर्ने होला अब, बर्बाद भयो।
अनि मलाई त हिजो मैया र म कोठो लिएर बस्छु मम्मी, मैयालाई यता सरो भएपछि भन्थ्यो त त्यसले मलाई।
ए म यहाँमा कोठा लिएर बस्ने भनेको थिएँ। ए अब अर्कै अर्कै केटीसँग लिएर बस्ने भयो भने के म यहाँसँग लिन्थेँ त।
त्यही भनेको थियो मलाई, मैया र म कोठो थियो त मलाई हिजो फोनमा त्यसले।
ए हो र, बर्बाद भयो।
त्यसो भने मान्छे अहिले के बुद्धि लगाइदिएको त त्यसलाई?
खोइ के बुद्धि लगाइदिएको, के चाहिँ दिमाग आयो होला त यस्तो त है, म त छक्कै लाखा भने।
अन्त मैले विदेश जाने कोसिस गर आफ्नो भविष्यको लागि भने जाने हो जाने हो भनेको थियो।
मैले पनि भने हो विदेश जानु भनेर। कति चाहिँ कस्तो यो मान्छे नबोल्ने मान्छे एकदमै खराब हुने रहेछ न भने।
कहाँ भनेर गएको त अब आज छोरीले लानु हुन्थेन, अर्को अरू मान्छे चाहिन्थेन त्यसले र।
अब हो नि भने पाइहाल्थ्यो नि भने, यता यहाँ म उता गएदेखि केही अब यहाँ चक्कर चल्या रहेछ कि भने।
अनि अरूको स्वास्नी लाने हुन्थेन, अर्को केटी अरू पाइहाल्थ्यो। त्यसले के बुद्धि गरे मलाई यहाँ टेन्सन। म त तिमीले त्यसो भने त खल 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 पसिना आएर यहाँ दिन झुमिरह जाडो भुन्त पनि पसला ओढ्या मान्छे खल खल पसिना आएर मलाई औषध भएको थियो। मलाई
मलाई पनि यहाँ ज्वरो आएको थियो, हेर्नु न, मैले पनि पछ्यौरा ज्वरो आएको मान्छे पछ्यौरा ओढेर बसेको, त्यो पछ्यौरा नि फ्यालिदिएँ मैले पनि लजा, त्यस्तो भए।
खल खल पसिना आएर पिराले औषध भएको थियो मलाई। हे भगवान्, मलाई के गर्नु खोज्यो होला यसले?
हेर त्यो
यो राम्रो भन्दा भन्दा सोझो भन्दा भन्दा मलाई यस्तो पिर बनाउने यसले मलाई। अब मैले कहाँ अरूलाई के गर्दै भने मैले छोरो भनेर कहाँ खोज्ने होला मैले?
कहाँ कहाँ जाने आमा,
मलाई किन पिर बना होला यसले मलाई?
किन पिर बनाऊ भन्यो, कति रुन मन लाग्यो।
मलाई कहाँ मलाई के गर्छ गर्ने होला मैले सुशीला? म
मलाई पनि त्यस्तै टेन्सन भयो,
आँखाले के भेटाएर के गर्ने भने के गर्ने होला त्यसलाई? मैले छोरो भनेर कसलाई गर्ने होला?
के गर्ने आमा, म तनावमा भएँ। अब के मान्छे त कति सोझो मान्छे त है, यस्तो पनि हुन्छ भने है तेरि।
म अब के गर्ने होला सुशीला? म अब मर्छु अब म त।
हावा कुरा नगर्नु, हामी छैनौँ, किन मर्न पर्यो? म कहाँ त्यो दायाँ बायाँ गर्न दिन्छु त। म अब म खोज्न जान्छु कि आमा, टेन्सन नगर्नु भने है।
म मर्छु। तिमीले जसरी नि भन्छौ गर नानी, आमा भने तिमी नै छौ, मेरो म भन्दा तिमी नै हो आमासम्म गरेर बसेको छौ। जसो गरे नि के के गर्नुपर्छ गर नानी। म त अब मैले
नरुनु भने म खोजिहाल्छु नि, किन रुने अचम्म लौ, के के रुनु पर्यो त? म छुइनँ, म खोज्छु जसरी आज रातिसम्म म जसरी खोजेर म गोर्खा ल्याउने हो कि यहाँ लिएर म दुई चार चड्का हान्नु छ भने।
तिमीले त्यहाँ मान्छेहरू आएर के गर्ला यसो भन्छौ गर, कसो गर्ने सुशीला? म त चरा भए उडेर आउनुहुन्थ्यो, चरा होइन म के गर्ने?
के गर्ने आमा, के गर्ने, छोरीछोरी पाएर के गर्ने, सुख शान्ति दिँदैनन्। तपाईँहरूलाई भन्दा पनि मलाई पो टेन्सन भएको बेसरी।
हे भगवान्, यसले के गर्नु खोज्यो होला? मलाई किन टेन्सन बना होला यसलाई? यसले राम्रो भन्दा भन्दा मलाई आज यही भन्न रहेछ है।
यही गर्न रहेछ आमा, म पनि यहाँ लास्टै टेन्सन भएको छ, के गर्ने होला अब।
म त मैयापछि पो शङ्का काटेको थिएँ, मैयाले के गरिछ भनेर।
बरु नबोल्ने मान्छेले चाहिँ बरु बोल्ने मान्छेले केही गर्दैन, नबोल्ने मान्छेले बर्बाद गराउँछन् आमा।
म त तिमीले अघि त्यसो भन्छ, मैयापछि शङ्का गरेर यसले के गरे गरिछ, त्यही भएर मलाई सुशीला यसो भनेको छु। पेट पोला खलल्ल पसिना निकाल्ने भनेर पिरले मलाई
पिर नगर्नु भने के को पिर गर्ने
त्यसलाई सुत्नु पिट्नु गर नानी, यसो भन्छु गर।
आमा?
त्यहीँ छ कि अन्त गयो कि
कापी खै कता भाग्या, दुई दुईजना बच्चा लिएर कता गयो पनि,
बच्चा नि लगेको अरे।
दुईवटा बच्चा लिएर गयो अरे।
कुकुरले त्यस्तो कन्ने केटोले कन्ने केटी पाउँथेन।
खै बुद्धि अब भ्रष्ट भएपछि के लाग्छ र आमा?
अब त्यही काठमाडौँमा छ कि अन्त गयो कि के गरे?
खै के गरे के गरे आमा, के गरे?
अब म खोज्न जान ला आमा।
खोज्न जान्ला?
हजुर।
कहाँ भनेर खोज्छौ त? फोन गरे फोन लगाए त हुन्थ्यो।
अब पुलिसलाई लाउने अनि खोज्ने।
हँ?
पुलिसलाई लगाएर खोज्ने आमा।
हजुर।
तपाईँलाई त मैले प्र्याङ्क गरेको होइन, होइन, होइन।
हँ?
तपाईँलाई मैले प्र्याङ्क गरेको हो के, झुक्क्याएको हो भने आया भिडियो गरेको, नरुनु।
के भन्छन्?
मैले झुक्क्याएको हो क्या, यहाँ भिडियो गरेको। बाबु, अमृत बाबु, अङ्कललाई यहाँ बोला त। सुशील अफिसियल भ्लगमा यहाँहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। मित्रहरू, मेरो सासु आमालाई आज चाहिँ म प्र्याङ्क गर्छु। गाउँमा हुनुहुन्छ, फोन गरेर के भन्नुहुन्छ हेर्नुहोस् है त। म फोन गर्छु अब है, फोन गरेर हेर्छु के भन्नुहुन्छ। कता हुनुभयो है? आमा, आमा,
हेलो। हजुर हजुर।
के गर्दै हुनुभयो?
के गर्ने नि, बाख्राहरूलाई घाँस दिन पानी जस्तो भयो।
ए पानी पानी आई त राम्रै हुन्छ नि आमा, मकैलाई राम्रो हुन्छ।
खै आउन खोजेको आएको छैन, के भयो भने
अँ मलाई त कस्तो टेन्सन भएको। अनि मैयाहरूले अमृतहरूले फोन गरे छैन?
हँ?
मैयाले अमृतले फोन गर्नु भएको छैन?
हिजो त गरेको थियो, आज गरेको छैन।
गरे छैन?
हिजो गरेको थियो, आज गरेको छैन।
आज अमृत बाबुले गर्नु भएको छैन?
अँ।
अँ कस्तो यहाँ त बर्बाद भएको छ आमा। अनि
के भयो?
अँ बाबुले त अर्कैको बुढी दुईजना बच्चाको आमा लिएर भाग्नु भएको, उसको बुढा यहाँ आएर मार्न खोजेर के गर्ने होला?
अमितले?
अँ भने दुईवटा बच्चा आमा लिएर उसको बुढोले थाहा पाएछ अहिले बिहानै हिँडेका अनि म त बाबु त कति सोझो लाग्थ्यो, यहाँ आएर कस्तो गरेछ, म के गर्छु कसो गर्छु भनेर मलाई थर्काएर मलाई त कस्तो डर लागेर।
कहाँ गयो?
खोइ कहाँ पो गएको त। अनि त्यसको बुढो आएछ कि यहाँनिर, त्यसको बुढो आएको, त्यसका दिदीको नि आफ्ना आफन्त सबै आएका छन्। मलाई त के गर्ने होला आमा, म त कति डर लाग्यो, कसैले के गरिदिन्छन्।
कहाँ गयो त लाटेले?
अनि हेर्दा त कति सोझो लाग्छ त।
कहाँ गयो त्यो?
खोइ केटी यतै कताको हो पनि।
के गरे होला त्यो लाटेले, के गरे होला?
के गरे हो के गरे,
फोन गरेको छैन तिमीले?
फोन लागेकै छैन कि आमा, फोनै लागेन। अनि त्यसको सबै आएका छन्, अब कहीँ भेट्यो भने केही गरिदिन्छन् भन्ने डर लाग्छ मलाई त। अनि के
कहिले त्यस्तो गरे?
यिनीहरूको पहिल्यैदेखि लभ परेको रहेछ। अनि त्यहाँदेखि आज लिएर हिँडेका रहेछन् के भनेको, त्यसको बुढो चाहिँ यहाँ हाम्रो घरमा आएको छ, मलाई फोन गरे। अनि अब के गर्ने आमा, म त कस्तो डरले, म त के गर्ने गर्ने केही गरिदिन्छन् कि यहाँ आएर हामीलाई के गर्छन् कि। दुईवटा बच्चा आमा भनेको, अनि सानो सानो छोरछोरी छन्,
अनि बच्चा छैन नि त्यसको।
दुईवटा छोरछोरी छन् कि भनेको स्यासानै।
त्यो लाटेले के गरेको त त्यो लाटेले?
खोइ के गरे गरे आमा, मलाई त लास्टै टेन्सन भएको छ। सोझो भनेको त फोन पनि कसैको आउँदैन थियो, केही हुँदैन थियो। अनि मैयालाई पनि फोन गरेको, मैयाले पनि फोनै उठाउनु भएन। बिहान एउटा सुटकेस बोकेर हिँड्नु भएको थियो। म त किन होला घर गएको कि काममा गएको भनेर थाहै पाइनँ। भरे त त्यही केटीलाई पो लिएर हिँड्या रहेछ त आमा,
हँ?
त्यही केटीलाई पो लिएर जानुभएको रहेछ त भने। दुईवटा बच्चा आमा, साना साना बच्चा छन् भने।
कहाँ भनेर गएको
खोइ कहाँ गयो कहाँ गयो भने लिएर हिँडे अरे, उसको बुढा आएको छ यहाँ।
हिजो बेलुका आएन नि कोठामा।
हिजो बेलुका आएनन् भने हिजो बेलुका काममा गएर उता उतै बसेर केटीसँगै कता लगेर कता भाग्या रहेछ नि त। अनि के गर्ने, म त डर लागेर मुटु ढुकढुक भए आमा, के गर्ने? तपाईँ आउने कि बुवा आउने भोलि यहाँ? मलाई त यहाँ बाँच्नै दिएनन्, अब के गर्ने होला?
अनि त्यसको लुगा फाटो छैन नि त्यहाँ?
केही छैन भने एउटा सुटकेसै बोकेर हिँड्नु भएको भने, एउटा सुटकेस पुरै बोकेर गा। अनि यिनीहरूको पहिल्यैदेखि लप परेको रहेछ। अनि म त कति सोझो भन्थेँ आमा, मोबाइलै नचलाउने भने। यो पर्व
हिजो बेलुका त फोन गरेको थियो मलाई त्यसले।
के भनेर फोन गर्नुभएको थियो?
अनि दिउँसो फोन गरेको तिमीले उठाउँदै उठाएन भने म धारा गएको थिएँ मोबाइल भएर।
एक मिनट।
त मलाई
अँ भाग्यो।
म रुवाएर बसेको भर्खर।
अँ भाग्यो हौ, घर ल्याउने भोलि।
हो?
अँ भोलि आउने के घर अब?
किन
कहाँ हो?
बाबु,
अँ भन न।
किन काम छोड्यो अरे?
होइन होइन, काम छैन।
अब भोलि बुहारी लिएर आउनु हुँदैछ।
ए मजाक गर्नु भएको रहेछ क्या भाउजूले, म भर्खर कामबाट आएको।
ए म साँच्ची नै सोचेर रोकेरै गरेको म त।
ए होइन होइन, यहाँ म भर्खर कामबाट आएको,
फेरि जान्छ या छैन?
छुट्टी भएर आएको, भोलि जाने हो।
अब नजाने?
छुट्टी भएर आएको, बिहान 6 बजे गएको थिएँ अनि 4 बजीतिर आएको।
ए भाउजूले मलाई आउने भने म त रोकेरै गरेको फेरि।
होइन, यहाँ भाउजूले यहाँ मजाक गरेर तपाईँलाई मजाक।
ए म त पसेर रोकेरै गरेँ
आवाज किन रोइरहनु पर्छ फेरि ल्या मान्छे। ल ओके, यहाँ भाउजूले भन्छन् अहिले।
आफ्नो बुहारीको घरबाट।
मैले त मजाक पो गरेको त, बुढी किन रुवा त?
अनि म घरमा बसेर मान्छे पत्याउनु भएन, आमा छैन।
मैले यहाँ प्र्याङ्क गरेको क्या भिडियोमा त्यत्तिकै।
हो र?
बिचरा यहाँ आए ड्युटी
अन्त अनि आमा बनेर तिमी बस्यौ, अब मैले भन्दा तिम्रो आमा बसे अनि मलाई ढुक्क हुन्छ त भनेर म त्यत्तिकै आमा नदिएपछि पत्याउनु पर्दैन त नि।
प्र्याङ्क गर्दै आयो नि। अनि यहाँ त्यत्तिकै यहाँ बाबु चिया बनाएर खाइरहनु भएको, बाबुले सुन्नुहुन्छ भनेर यहाँ चुप लगाएर, अनि नत्र त यहाँ लजाउनु हुन्थ्यो नि त। अनि प्र्याङ्क गरेको हो, भिडियोमा आउँछ, टेन्सन नगर्नु। कहाँ त्यसरी म हिँड्न दिन्छु त।
अनि म त पत्याउनु त हाँस्थ्यो भने अनि
म त हाँसो लागेर है सोझो हुनुहुन्थ्यो, यस्तो गर्नुभयो भनेको आफै खितिति हाँसिया चाहिँ आमाले विश्वासै नगर्ने भने।
म त अब साँच्ची हो भनेको छु, रहेछु रहेछु फेरि।
ल ल, टेन्सन नगर्नु, चिया बनाउनु हुँदैछ। मैले भिडियो बनाएको जिस्क्याएको हो तपाईँलाई, मजाक गरेँ।
अनि अब काममा जाने नजाने बाबु?
जाने हो नि भनेको, किन नजाने? काममा ड्युटी गएर आउनुभएको भर्खर। त्यस
आज त पर्दैन।
होइन, अहिले फेरि जाने कि नजाने भनेको?
नजाने हो, अब भोलि जाने हो। ल ल, टेन्सन नगर्नु, सबै मैले प्र्याङ्क गरेको हो, भिडियोमा आउँछ, केही गर्नु पर्दैन त्यस्तो टेन्सन सेन्सन।
ल ल, अब म त साँच्ची हो कि भनेर रोएको त।
ल, भालेले चाहिँ कहाँ के किन टोकिदिएको अरे तपाईँले?
म त कस्तो भन।
भालेसँग झगडा गरे आमा? हेलो, भालेले चाहिँ किन टोकेको तपाईँलाई भने?
भात पकायो? ए अँ, त्यहाँबाट अल्छी माइत गएको हिजो। अनि सङ्ग्रा छोडी अनि त्यहाँबाट अब कुखुरा पनि छोड्छु भनेर ढोका उघारेको, खलै झिकेको त, खलै झिकेँ म त रुचिरहेको थिएँ। चाप्रामा मजाले उमेर आएको घुम्दो भनेर लुगा बाहिर थुङ्गा नि भित्र फोरै घाउै बनाइदियो, हिँड्नु पनि भएन त्यतिखेर।
अरे राम, किन होला त है? कुखुरालाई पनि कति धेरै रिस उठेको भने अचम्मै।
ल ल।
माथि भएको पछाडि चढेर टाउकोमा ठुलो ज्वरो आएर टाउको दुखेर सुती, आज पनि चाम्राको छुन्टेर सुन्निएर हिँड्नै पनि भएको।
ए अब त्यो थुनेर राख्नु भन्नु। ल ल, टेन्सन नगर्नु, खानासाना बनाएर खानु है। राखिदिएँ मैले, केही पिर नगर्नु। बाबु यहीँ हुनुभएको, मैले त्यो आँसु खसालेँ, सरी त्यसका लागि चाहिँ आमा है। अब म सँगसँगै रोए जस्तो गर्छु, आमा पनि पो म के गर्ने भन्नुहुन्छ। ल ल ल, टेन्सन नगर्नु,
ल ल, तिमीको भर्न छोडेको मैले छोरा छोरी तिमीले सानोदेखिको त्यो आएर सिकाइ गराइ गऱ्यौ, अनि ढुक्क भएन मलाई छन् भने
टेन्सन नगर्नु। अनि कहाँ त्यस्तो गरेर कहाँ हिँड्न दिन्छ।
यसो नगर उसो नगर भनेर तिमीले मैले भन्दा अगाडि सिकाइ गरेछौ, अनि म त लौ यसले के बिक्री लगाइदियो होला भनेर रोएको छ।
होइन होइन होइन, औषधि सौषधि खानु अनि टेन्सन नगर्नु, सबै ठिक हुन्छ आमा। ल ल बाई है।
ल ल ल, ढाक्क पऱ्यो।
ल बाबु अब चिया बनाइरहनु भएको अनि अब यहीँ हुनुभएको, अनि अब विश्वास गर्नुभयो नि, बाबु नभए चाहिँ टेन्सन गर्नुहुन्थ्यो होला। ल ल, टेन्सन नगर्नु बाई आमा। ल मित्रहरू, मैले चाहिँ सासू आमालाई प्र्याङ्क गरेर पनि साँच्चीकै आमाले पत्याउनु भयो होइन। आँसु आएको देखेर चाहिँ मलाई लास्टै माया लाग्यो। त्यसपछि मैले फेरि बाबुलाई बोलाइहालेँ, बाबुले नि एकछिन त हो हो भनिदिनु भयो है। अनि साँच्चीकै हो कि हो, अब भोलि आउने भनेको त भोलि आउँछौ र भनिरहनु भएको थियो। आफ्नो छोरीको खुसीका लागि हेर्नु, बच्चा आमाले आएर दुईवटा सानो सानो छन् रे भनिरहनु भएको थियो। अँ आउने भनेको ल ल ल आउने भोलि भनिरहनु भएको थियो होइन। त्यस्तो हुन्छ, आफ्नो आमालाई भनेको छोरीले जस्तो गल्ती गरे पनि स्वीकार गर्नुपर्छ होइन, गर्छन्। त्यसैले म चाहिँ प्र्याङ्क गरेको यो भयो भएन है, हेरिदिनुहोस् है मित्रहरू।
चियापत्ती कहाँ छ? चियापत्ती।
आमा ए काट्यो कि आमा।
अँ भन।
अनि हिजो बेलुका गर्नुभएको थियो, अनि अँधेरो हुनुभएको थियो कि 2-3 दिन भयो अँधेरो न अँधेरो हुने। अनि म त कति सोझो भन्ने त आमा, कान्छा त खतमै रहेछन् हौ।
अनि हिजो बेलुका फोन गरेर दिनभरि फोन गरेको किन नउठायो भनौँ। अनि धारा गएको थिएँ म त भने, अनि भाउजूलाई म यहाँ बाबु आउँछ उमा शनिपनी पूजामा, म त भर्खर काम लागेको छु मम्मी, आउनु पाउँदिनँ भनेको त मलाई हिजो बेलुका मैले।
ए भाउजू आउनु र मैया र भाउजू आउनुहुन्छ भन्नुभएको थियो।
म यहाँ र भाउजू आउनुहुन्छ, बाबु आउनुहुन्छ पूजामा, म त भर्खर काम लागेको छु मम्मी, आउनु पाउँदिनँ भनेको थियो मलाई हिजो त्यसले।
अनि त्यो मुखाले लिपिक्कै बनाउने के भने, म पनि अब हाम्रो बाबु त कति सोझो राम्रो भनेको त आमा, बाबु त त्यस्तो पो हुनुभएको रहेछ। मलाई त के थाहा, मलाई त कति टेन्सन भएको छ, यहाँ बस्न खान देखाएनन्, तेरो देवर निकाल नत्रदेखि तँलाई म थापबासी उठाइदिन्छु भने त्यो मान्छेले। अब म के गर्ने हो, अब बुवा आउने कि तपाईँ आउने हो, कहाँ खोज्न जाने हो। दुईवटा साना साना बच्चा छन्, रोइरहन् आमा, के गर्ने के गरे हो यस्तो, यो म त बर्बादै भएँ, म के गर्ने।
म यहाँलाई फोन गरेको छैन।
म यहाँलाई गरेको फोनै उठाएनन्, अब के उपाय निकाल्ने हो त आमा।
के गर्ने गर्ने त्यसले के गर्नु खोज्यो होला भनेर, किन त्यो बच्चा भएको मान्छेलाई किन लानु पर्थ्यो, किन के गर्यो होला त्यसले चाहिँ?
फेरि बच्चा पनि तपाईँको ठुलो र साना साना छन् भने।
त्यहीँ बसेको तिनीहरू।
अँ भने यहाँ बसेको यहाँ माथिल्लो फ्लाइटमा बस्नेलाई उडाइदिएन। म त किन लुसु लुसु अब भने त अब के त सोझो मोबाइलै नचलाउने, मोबाइल चलाए पो बाहिरतिर नक्कल पनि नपार्ने, लास्टमा यहीँ रहेछ, के थाहा त मलाई त यहीँ रहेछन्, कतिखेर भेट्ने कतिखेर के गर्ने मलाई के थाहा, यही फ्लाइटमा रहेछन्। अहिले आमा मलाई मार्नु लाग्छ, अब के गर्ने हो र।
अनि त्यो कोठो नजिक नजिक थियो र
अँ भनेको यहाँ नजिक माथिल्लो फ्लाइट के योदेखि माथि बस्ने ठाउँमा बच्चा आमा थिए कि भने, एउटा बच्चा आमा थिए, अनि कस्ती रहेछ त्यो पनि कामै नलाग्ने रहेछ।
तिमी बसेको माथि फरारीको माथि,
अँ नि आमा भने म त कान्छाले केही गर्लान् भनेर खुसी भएको, आमा बर्बाद गरिहाले, मलाई त यहाँ बस्न देखाइन, म त रोरै छु बिहानभरि दिनभरि।
अनि त्यसको बुढो चाहिँ आर्मीमा छ।
उसको।
कुकुर आखा भने खुकुरी लिएर आखा यहाँ बाँच्न दिए होइन। म बाबुलाई स्कुल पनि पठाएको छैन, मलाई एक्लै के गर्छन् भनेर। म त अमृतको पीडाले मान्छे लाएर के गरौँ भनेदेखि के गर्ने बाबै, म टेन्सन भयो आमा, के गर्ने होला, बर्बाद भइहाल्यो नि अब।
अनि उसको बुढो छ कि छैन त्यहाँ भने?
त्यसकै बुढो अहिले त गइरहेछ, अघि दिउँसो झगडा गर्न आएको थियो, अहिले त छैन।
त्यहीँ काठमाडौँमै बस्यो हो र?
काठमाडौँमै के बुढो ड्राइभर रहेछ, अनि यो चाहिँ बच्चा सच्चा हेर्ने पढाउने रहेछ भने बाबु पढेकै स्कुलमा पढ्ने रहेछ।
यो कुकुरले के गर्नु खोज्यो होला, के गर्यो होला यो? यसले त पिर बनाउने भयो नि त।
हो भने के गर्ने आमा, मलाई तपाईँले के प्रिया, मलाई कति धेरै टेन्सन भएको छ, म यहाँ मर्ने जस्तै भइसक्यो, म के गर्ने आमा, म पिर परे म त हाम्रो कान्छा सोझा छन् भनेको सोझोको फाइदै निकाल्नु भयो त नि।
अनि त्यसको लुगा फाटो कति छैन त्यहाँ कोठामा?
केही पनि छैन, बिहानै काममा जान्छु भनेर म नउठ्दै ठुलो सुटकेस दाइले ल्याएको सुटकेस ठुलो त्यो हरियो सुटकेस लिएर टाप भयो लुगा सुगा हालेर पैसा सैसा पनि थिएन, खोइ कसरी जानुभयो। म त अमृतको माया लाएर मर्नु लाखा, कसैले केही गरिदिन्छन् कि आमा, के गर्ने होला अब, बर्बाद भयो।
अनि मलाई त हिजो मैया र म कोठो लिएर बस्छु मम्मी, मैयालाई यता सरो भएपछि भन्थ्यो त त्यसले मलाई।
ए म यहाँमा कोठा लिएर बस्ने भनेको थिएँ। ए अब अर्कै केटीसँग लिएर बस्ने भयो भने के म यहाँसँग लिन्थेँ त।
त्यही भनेको थियो मलाई, मैया र म कोठो लिएर बस्छ मम्मी, मैयाले किनेको खाट नरनी छँदैछ भन्थ्यो त मलाई हिजो फोनमा त्यसले।
ए हो र, बर्बाद भयो।
त्यसो भने मान्छे अहिले के बुद्धि लगाइदिएको त त्यसलाई?
खोइ के बुद्धि लगाइदिएको, के चाहिँ दिमाग आयो होला त यस्तो त है, म त छक्कै लाखा भने।
आज मैले विदेश जाने कोसिस गर आफ्नो भविष्यको लागि भने जाने हो जाने हो भनेको थियो।
मैले पनि भने हो विदेश जानु भनेर, कति चाहिँ कस्तो यो मान्छे नबोल्ने मान्छे एकदमै खराब हुने रहेछन् हौ भने।
कहाँ भनेर गएको त अब आज छोरीले लानु हुन्थेन, अर्को अरू मान्छे चाहिन्थेन त्यसले र।
अब हो नि भने पाइहाल्थ्यो नि भने, यता यहाँ म उता गएदेखि के अब यहाँ चक्कर चल्या रहेछ कि भने।
अनि अरूको स्वास्नी लाने हुन्थेन, अर्को केटी अरू पाइहाल्थ्यो। त्यसले के बुद्धि गरे मलाई यहाँ टेन्सन। म त तिमीले त्यसो भने सर खल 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 पसिना आएर यहाँ दिन झुमिरह जाडो घुम्दा पनि पसला ओढ्या मान्छे खल खल पसिना आएर मलाई औषध भएको थियो। मलाई
मलाई पनि यहाँ ज्वरो आएको थियो, हेर्नु न, मैले पनि पछ्यौरा ज्वरो आएको मान्छे पछ्यौरा ओढेर बसेको, पछ्यौरा नि फ्यालिदिएँ मैले पनि लजा, त्यस्तो भएको
खल खल पसिना आएर पिराले औषध भएको थियो मलाई। हे भगवान्, मलाई के गर्नु खोज्यो होला यसले, यो राम्रो भन्दा भन्दा सोझो भन्दा भन्दा मलाई यस्तो पिर बनाउने यसले मलाई।
हेर त्यो
अब मैले कहाँ अरूले के गर्दै भने मैले छोरो भनेर कहाँ खोज्ने होला मैले?
कहाँ कहाँ जाने आमा,
मलाई किन पिर बना होला यसले मलाई?
किन पिर बनाऊ भन्यो, कति रुन मन लाग्यो
मलाई कहाँ मलाई के गर्छ गर्ने होला मैले सुशीला? म
मलाई नि त्यस्तै टेन्सन भयो,
आँखाले के भेटाएर के गर्ने भने के गर्ने होला त्यसलाई? मैले छोरो भनेर कसलाई गर्ने होला?
के गर्ने आमा, म तनावमा भएँ। अब के मान्छे त कति सोझो मान्छे त है, यस्तो पनि हुन्छ भने है तेरि।
म अब के गर्ने होला सुशीला? म अब मर्छु अब म त।
हावा कुरा नगर्नु, हामी छैनौँ, किन मर्न पर्यो, म कहाँ त्यो दायाँ बायाँ गर्न दिन्छु त। म अब म खोज्न जान्छु कि आमा, टेन्सन नगर्नु भने है।
म मर्छु। तिमीले जसरी नि भन्छौ गर नानी, आमा भने तिमी नै छौ, मेरो म भन्दा तिमी मेरो आमासम्म गरेर बसेको छौ। जसो गरे नि के के गर्नुपर्छ गर नानी। म त अब मैले
नरुनु भने म खोजिहाल्छु नि, किन रुने अचम्म लौ, के काम रुनु पर्यो त, म छुइनँ, म खोज्छु जसरी आज रातिसम्म म जसरी खोजेर म गोर्खा ल्याउने हो कि यहाँ लिएर म दुई चार चड्का हान्नु छ भने।
तिमीले त्यहाँ मान्छेहरू आएर के गर्ला यसो भन्छौ गर, कसो गर्ने सुशीला? म त चरा भए उडेर आउनुहुन्थ्यो।
के गर्ने आमा, के गर्ने, छोरीछोरी पाएर के गर्ने, सुख शान्ति दिँदैनन्। तपाईँहरूलाई भन्दा पनि मलाई पो टेन्सन भएको बेसरी।
हे भगवान्, यसले के गर्नु भइदियो होला, मलाई किन टेन्सन बना होला, यसले राम्रो भन्दा भन्दा मलाई आज यही भन्न रहेछ है।
यही गर्न रहेछ आमा, म पनि यहाँ लास्टै टेन्सन भएको छ, के गर्ने होला अब।
म त मैयापछि पो शङ्का काटेको थिएँ, मैयाले के गरिदिए भनेर।
बरु नबोल्ने मान्छेले चाहिँ बरु बोल्ने मान्छेले केही गर्दैन, नबोल्ने मान्छेले बर्बाद गराउँछन् आमा।
म त तिम्रो अघि त्यसो भन्छन्, मैयापछि शङ्का गरेर यसले के गरे गरिदिए, त्यही भएर मलाई सुशीला यसो भनेको छु, पेट पोला खलल्ल पसिना निकाल्ने भनेर पिरले।
पिर नगर्नु भने के को पिर गर्ने
त्यसलाई सुत्नु बिग्रिनु होला नानी, यसो भन्छु गर, त्यहीँ छ कि अन्त गयो कि
आमा? कापी ए कता भाग्या, दुई दुईजना बच्चा लिएर कता गयो पनि,
बच्चा नि लगेको रे।
दुईवटा बच्चा लिएर गयो अरे।
कुकुरले त्यस्तो कन्ने केटोले कन्ने केटी पाउँथेन।
खै बुद्धि अब भ्रष्ट भएपछि के लाग्छ र आमा?
अब त्यही कहाँसम्म छ कि अन्त गयो कि के गरे?
खै के गरे के गरे आमा, के गरे।
तिमीले फोन गर्दा नि उठाएन।
अब म खोज्न जान ला आमा।
खोज्न जान्ला?
हजुर,
कहाँ भनेर खोज्छौ त, फोन गरे फोन लगाए त हुन्थ्यो।
अब पुलिसलाई लाउने अनि खोज्ने, पुलिसलाई लगाएर खोज्ने। आमा
हजुर।
तपाईँलाई त मैले प्र्याङ्क गरेको होइन होइन होइन, तपाईँलाई मैले प्र्याङ्क गरेको हो के, झुक्क्याएको हो भने आया भिडियो गरेको, नरुनु।
के भन्छन्?
मैले झुक्क्याएको हो क्या यहाँ भिडियो गरेको। बाबु, अमृत बाबु, अङ्कललाई यहाँ बोला त। मैले त मजाक पो गरेको त, बुढी किन रुवा त?
अनि म घरमा बसेर मान्छे पत्याउँदैन, आँखा छैन।
मैले यहाँ प्र्याङ्क गरेको क्या भिडियोमा त्यत्तिकै।
हो र?
बिचरा यहाँ आए ड्युटी
आमा बनेर तिमी बस्यौ, अब मैले भन्दा तिम्रो आमा बने हौ, अनि मलाई ढुक्क हुन्छ त भनेर म त्यत्तिकै आमा नदिएपछि पत्याउनु पर्दैन त नि।
प्र्याङ्क गर्दै आयो नि, अनि यहाँ त्यत्तिकै यहाँ बाबु चिया बनाएर खाइरहनु भएको, बाबुले सुन्नुहुन्छ भनेर यहाँ चुक लगाएर, अनि नत्र त यहाँ लजाउनु हुन्थ्यो नि त। अनि प्र्याङ्क गरेको हो, भिडियोमा आउँछ, टेन्सन नगर्नु, कहाँ त्यसरी म हिँड्न दिन्छु त।
अनि म त पत्याउनु त हाँस्यो भने अनि
म त हाँसो लागेर है सोझो हुनुहुन्थ्यो, यस्तो गर्नुभयो भनेको आफै खितिति हाँसिएको छु, आमाले विश्वासै नगर्ने भने।
म त अब साँच्ची हो भनेको छु, रहेछु रहेछु फेरि।
ल ल टेन्सन नगर्नु, चिया बनाउनु हुँदैछ। मैले भिडियो बनाएको जिस्क्याएको हो तपाईँलाई, मजाक गरे।
अनि अब काममा जाने नजाने बाबु?
जाने हो नि भनेको, किन नजाने, काममा ड्युटी गएर आउनुभएको भर्खर।
आज त पर्दैन।
होइन, अहिले फेरि जाने कि नजाने भनेको?
नजाने हो, अब भोलि जाने हो। ल ल टेन्सन नगर्नु, सबै मैले प्र्याङ्क गरेको हो, भिडियोमा आउँछ, केही गर्नु पर्दैन त्यस्तो टेन्सन सेन्सन।
ल ल, अब म त साँच्ची हो कि भनेर रोएको त।
ल भालेले चाहिँ कहाँ के किन टोकिदिएको अरे तपाईँले?
म त कस्तो
भालेसँग झगडा गरे आमा?
भन।
हेलो, भालेले चाहिँ किन टोकेको तपाईँलाई भने?
भात पकायो? ए अँ, त्यहाँबाट अल्छी माइत गएको हिजो। अनि बाख्रा छोडी अनि त्यहाँबाट अब कुखुरा पनि छोड्छु भनेर ढोका उघारेको, फलै झिकेको त, फलै झिकेको त उठिरहेको थिएँ चाप्रामा मजाले उमेर आएको हिउँदो होला, लुगा बाहिर थुङ्गा नि भित्र फुरै घाउै बनाइदियो, हिँड्नु पनि भएन त्यतिखेर।
अरे राम, किन होला त है, कुखुरालाई पनि कति धेरै रिस उठेको भने अचम्मै।
त्यो सेतो भालेले म तिम्रो घरमा मागिरहेको पछाडि चढेर टाउको
ए ल ल ल थुनेर राख्नु भन्नु। ल ल टेन्सन नगर्नु, खानासाना बनाएर खानु है, राखिदिएँ मैले, केही पिर नगर्नु। बाबु यहीँ हुनुभएको, मैले त्यो आँसु खसालेँ, सरी त्यसका लागि चाहिँ आमा है। म सँगसँगै रोए जस्तो गर्छु, आमा पनि पो म के गर्ने भन्नुहुन्छ। ल ल ल टेन्सन नगर्नु,
ल ल, तिमीको भन्न छोडेको मैले छोरा छोरी तिमीले सानोदेखिको त्यो ल्याएर सिकाइ अराइ गऱ्यौ अनि ढुक्क भएन मलाई छन् भने
टेन्सन नगर्नु, अनि कहाँ त्यस्तो गरेर कहाँ हिँड्न दिनु।
यसो नगर उसो नगर भनेर तिमीले मैले भन्दा अराइ सिकाइ गरेछौ। अनि म त ल यसले के बिक्री लगाइदियो होला भनेर रोएको छ।
होइन होइन होइन, औषधि सौषधि खानु अनि टेन्सन नगर्नु, सबै ठिक हुन्छ आमा। ल ल बाई है।
ल ल ल, ढाक्क पऱ्यो।
ल बाबु अब चिया बनाइरहनु भएको अनि अब यहीँ हुनुभएको, अनि अब विश्वास गर्नुभयो नि, बाबु नभए चाहिँ टेन्सन गर्नुहुन्थ्यो होला। ल ल टेन्सन नगर्नु बाई आमा। ल मित्रहरू, मैले चाहिँ सासु आमालाई प्र्याङ्क गरेर पनि साँच्चीकै आमाले पत्याउनु भयो होइन। आँसु आएको देखेर चाहिँ मलाई लास्टै माया लाग्यो। त्यसपछि मैले फेरि बाबुलाई बोलाइहालेँ, बाबुले नि एकछिन त हो हो भनिदिनु भयो है। अनि साँच्चीकै हो कि हो, अब भोलि आउने भनेको त भोलि आउँछौ र भनिरहनु भएको थियो। आफ्नो छोरीको खुसीका लागि हेर्नु, बच्चा आमाले आएर दुईवटा सानो सानो छन् रे भनिरहनु भएको थियो। आउने भनेको ल ल ल आउने भोलि भनिरहनु भएको थियो होइन। त्यस्तो हुन्छ, आफ्नो आमालाई भनेको छोरीले जस्तो गल्ती गरे पनि स्वीकार गर्नुपर्छ होइन, गर्छन्। त्यसैले म चाहिँ यहाँ प्र्याङ्क गरेको, यो भयो भएन है, हेरिदिनुहोस् है मित्रहरू।
चियापत्ती कहाँ चियापत्ती?
मलाई
अँ भाग्यो,
म रोएर बस्ने गरी भर्खर
अँ भाग्यो हौ, घर ल्याउने भोलि।
हो।
अँ भोलि आउने के गर अब?
किन
कहाँ हो?
बाबु,
अँ भन न।
किन काम छोड्यो अरे?
होइन होइन, काम छैन।
अब भोलि बुहारी लिएर आउनु हुँदैछ।
ए म मजाक गर्नु भएको रहेछ क्या भाउजूले, म भर्खर कामबाट आएको।
ए म साँच्ची नै सोचेर रोएको रहेछ म त।
ए होइन होइन, यहाँ म भर्खर कामबाट आएको,
फेरि जान्छ गएको छैनौ?
छुट्टी भएर आएको, भोलि जाने हो।
अब नजाने?
छुट्टी भएर आएको, बिहान 6 बजे गएको थिएँ अनि 4 बजीतिर आएको।
ए भाउजूले मलाई आउने आउने भने म चाहिँ रोएको रहेको त फेरि।
भएन, यहाँ भाउजूले यहाँ मजाक गरेर तपाईँलाई मजाक
ए म त फेरि रोएको हुँदै गरेँ हो गाउँमा एक्लै।
आवाज किन रोइरहनु पर्छ फेरि ल्या मान्छे।
ल्याएर जानु रहेछ, हिँड रहेछ, ढिलाइ रहेछ हौ।
ल
आफ्नो बिहाको घरबाट।
ओके, यहाँ भाउजूले भन्छ अहिले।